२०८२ साल फागुन महिनाको यो चन्द्रग्रहण अत्यन्तै विशाल र अत्यन्तै डरलाग्दो छ। कति राशिहरूलाई, 8 राशिहरूलाई निकै कष्टको समय छ भने 4 राशिहरूको लागि मात्र शुभ समय रहेको छ। र यो समयमा के गर्ने के नगर्ने अनि कुन कुन राशिले विशेष सावधानी अपनाउने, कुन कुन राशिले अझ राम्रो गर्ने भन्ने सम्पूर्ण जानकारी म आजको यो भिडियोमा हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, हजुरको राशि कुन हो र हजुरको राशिलाई यो ग्रहणले कस्तो प्रकारको प्रभाव पारिरहेको छ भन्ने सम्पूर्ण जानकारी म यसै भिडियोमा दिनेछु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। त्योभन्दा पूर्व हजुरले हाम्रो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु कि आजको यो समयमा 4 राशिको समय अत्यन्तै राम्रो रहेको छ, बाँकीको समय केही कष्टकर समय रहेको छ। र यो सम्पूर्ण राशिको यानि कि ग्रहणको बारेमा केही विस्तृत जानकारी म हजुरहरूलाई दिन गइरहेको छु, के गर्ने के नगर्ने यो समयमा। आउनुहोस् ढिला नगरिकन प्रस्तुत गरौँ। त्योभन्दा पूर्व भगवान भोले बाबाको यो समय अत्यन्तै कृपा रहन्छ। सबैले प्रेमसँग हर हर महादेव लेख्न नभुल्नुहोला। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन तिथिमिति पञ्चाङ्ग सबै जानौँ। २०८२ साल फागुन महिनाको 19 गते फाल्गुन शुक्ल, अहिलेको समयमा भन्ने हो भने फाल्गुन शुक्ल पक्षको पूर्णिमा तिथि, फाल्गुन शुक्ल पूर्णिमा, जसमा चन्द्रग्रहण लागिरहेको छ। यो दिनको समय तिथि पूर्णिमा तिथि 26 घडी 22 पला रहेको छ, यानि कि लगभग 17 बजेसम्म हैन। तत्पश्चात प्रतिपदा तिथि लाग्नेछ। तर अब के छ भनेदेखि पूर्णिमा व्रत गर्नेले 18 गते सोमबार नै व्रत हुन्छ। अनि त्यस पछाडि मघा नक्षत्र बिहान 7:38 सकिन्छ। त्यस पछाडि पूर्व फाल्गुनी नक्षत्रमा यो दिन ग्रहण लाग्नेछ। सिंह राशिमा ग्रहण लाग्नेछ। जुन दिन फागु पूर्णिमा परेको छ, तराईको होलीको दिनमा रहेको छ। यहाँनिर भनिएको छ ग्रस्तोदित खड्गग्रास चन्द्रग्रहण, खण्डग्रास चन्द्रग्रहण रहेको छ हैन, खण्डग्रास चन्द्रग्रहण रहेको छ। यो दिन हजुरहरूले अत्यन्तै सावधानी अपनाउनु पर्दछ। के के गर्ने के के नगर्ने भन्ने कुरा म यहाँ जानकारी दिनेछु। यसै चन्द्रग्रहणको या सूर्यग्रहणको कुनै पनि ग्रहणमा विशेष ध्यान दिनुपर्ने गर्भवती दिदीबहिनीहरूले, गर्भवती महिलाहरूले अत्यन्तै ध्यान दिनुपर्दछ यो समयमा। र अन्य व्यक्तिहरूले पनि सुतककाल ठ्याक्क 9 घन्टा अगाडिबाट सुरु हुन्छ सुतककाल है। सुतककाल बेला भइसके पछाडि खानु, पढ्नु, सुत्नु आदि इत्यादिका कर्महरू गर्नु हुँदैन भनेर बताइएको छ। हजुरहरू पनि खानुहुन्छ, ग्रहण लागिसके पछाडि सुत्नुहुन्छ भने सावधान रहनुहोला। के के गर्ने के के नगर्ने म बताउन गइरहेको छु। जस प्रकारले यहाँ बताइएको छ, निद्रायम जायते व्याधिर मूत्रे दारिद्र्यमाप्नुयात् पुरुषे कृमि योनिश्च मैथुने ग्रामसुकर अभ्यञ्जने भवेत् कुष्ठिर भोजने स्याद अधोगति बन्धने च भवेत् सर्पो वधे च नरकम व्रजे भनेर बताइएको छ। यसको यो विश्लेषण गर्ने हो भने त अत्यन्तै धेरै छ। र पनि के भनिएको छ भने सुतकाल प्रारम्भ भएपछि यहाँ दिएको छ, यो ग्रहणमा सुतकाल प्रारम्भ भएपछि बालक, वृद्ध र आतुरलाई भोजन निषेध भनेर बताइएको छ। कहिले लाग्दैछ त भन्दाखेरि पूर्व फाल्गुनी नक्षत्र सिंह राशिका व्यक्तिहरूलाई अत्यन्तै कष्ट, यही नक्षत्र र यही राशिमा ग्रहण लाग्दैछ है। त्यसपछि अब के हुन्छ भनेदेखि 19 गते मङ्गलबार बिहान 9 बजेर 3 मिनट पछाडि सुतक प्रारम्भ हुन्छ। बिहान 9:03 पछाडिबाट सूतककाल प्रारम्भ हुने भएकाले बताइएको छ बालक, वृद्ध र आतुर यानि कि रोगीहरूलाई बाहेक अन्यलाई भोजन निषेध गरिएको छ। ध्यान दिनुहोला, बालक, वृद्ध र रोगीहरूलाई भन्दा बाहेक अन्यलाई भोजन आदि कर्म निषेध गरिएको छ। के के कर्म भन्दाखेरि निद्रायम ज्यायते व्याधि, निद्रा सुत्यो भने व्याधि रोग लाग्नेछ, रोग उत्पन्न हुन्छ शरीरमा। अनि त्यस पछाडि दरिद्र उत्पन्न हुन्छ, मूत्रे दारिद्र्य माप्नु या दिसा पिसा पनि गर्नु भएन है, ध्यान दिइरहनु होला। पुरिसे कृमि योनिस मैथुने ग्राम सुकर, मैथुने ग्राम सुकर, मैथुन गर्दा यानि कि सम्भोग गर्यो भने गाउँको सुँगुर हुनुपर्दछ। अभ्यञ्जने भवेति कुण्ठी कोष्ठिर, या अनेक प्रकारको बताइएको छ। यो समय विशेष गर्नुपर्ने के के हुन् त भन्ने कुराहरू पनि म हजुरहरूलाई यहाँ बताउन गइरहेको छु। जस प्रकारले यो ग्रहण लागिसके पछाडि के गर्ने के नगर्ने भन्ने कुरामा नगर्ने कुराको यहाँ चर्चा चलिरहेको छ। खानु भएन हैन, ग्रहण लागेको बेला खानु हुँदैन, बालबालिका बिरामीहरूलाई छुट गरिएको छ। नयाँ कामको सुरुवात पनि गर्नु हुँदैन, नयाँ कामको सुरुवात पनि गर्नु हुँदैन। मैले यहाँ केही लेखेर ल्याएको छु। नयाँ कामको सुरुवात नगर्ने, विवाह, गृह प्रवेश, शुभ कार्यहरू नगर्ने हैन। त्यसै गरी सुत्नु नहुने, विशेष गरी धार्मिक मान्यता अनुसार ग्रहण लागेको बेला सुत्नु राम्रो मानिँदैन। बिरामी हुनुहुन्छ, नसुती सकिँदैन भने त त्यसमा केही अब भन्न सकिँदैन, केही गर्न सकिँदैन। र पनि त्यसपछि अनि तेज औजार प्रयोग नगर्ने, काट्ने, छिन्ने, सिउने जस्ता कामहरू नगर्ने, यस्ता कर्महरू पनि नगर्ने। अनि त्यसरी गर्भवती महिलाले सावधानी अपनाउने, बाहिर ननिस्किने, भोजन नगर्ने, यो गर्भ ग्रहणको समयमा ग्रहणलाई नहेर्ने, हेर्दाखेरि बच्चाहरूको स्वास्थ्यमा अलिकति असर पर्न सक्छ, आमालाई पनि असर पर्न सक्छ भन्ने बताइएको छ। अब विशेष यो समयमा के गर्ने त भन्दाखेरि जप पाठ गर्ने, मन्त्र जपहरू गर्ने, विशेष पूजा गर्ने, भगवान भोले बाबाको विशेष मन्त्र जप गर्ने, ओम नमः शिवाय, मन्दिरमा बसेर जप गर्ने, खोलामा गएर गोडा गोडा पानी यानि कि घुँडा घुँडासम्म खोलाभित्र चोबेर, खुट्टा चोबेर गोडालाई पानीमा राखेर मन्त्र जप गर्ने, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय मन्त्रहरू जप गर्ने। अनि त्यस पछाडि गायत्री मन्त्र जप गर्ने, भगवान विष्णुको विशेष आराधना गर्न सकिन्छ। स्नान गर्ने, ग्रहण सुरु हुनुभन्दा अघि र सकिएसके पछाडि पनि स्नान गर्न राम्रो मानिन्छ। ग्रहणको बेलामा सकिन्छ भने दान गर्ने, ग्रहण सकिएपछि अन्न, कपडा, पैसा आदि दान गर्नु पुण्य मानिन्छ। ग्रहणकै बेलामा लिने व्यक्ति छन् भने पनि दान गरिदिने, लिने व्यक्ति चाहिँ हुनु पर्यो। फेरि ग्रहणको दान हर कसैले लिन मान्नुहुन्न र पनि यदि हुनुहुन्छ भने दिने। अनि तुलसीको पात राख्ने, पकाएको खानामा पानीमा कुश, तुलसीको पातहरू आदि इत्यादि प्रयोग गर्ने, यस्ता विशेष कर्महरू छन्। भगवानको विशेष जप गर्ने, मन्त्र जप गर्ने। र यो समयमा ग्रहणकालमा यो ग्रहण हेर्दाखेरि पनि कति राशिहरूलाई राम्रो पनि लाभ हुन्छ, कुन कुन राशिलाई लाभ प्राप्त हुन्छ त भन्ने विषयमा यहाँ जानकारी दिन गइरहेको छु। विशेष गरी मिथुन राशिको लागि अत्यन्तै लाभ रहन्छ। मिथुन राशिहरूको लागि श्री प्राप्ति भनेर रहेको छ। श्री प्राप्ति भनेको लगभग श्री प्राप्ति भनेको धन, ऐश्वर्य, वैभव प्राप्ति देखिएको छ। हजुरको राशि कुन हो कमेन्ट गर्नुहोला। श्री प्राप्ति भनेको हजुरहरूलाई धन प्राप्ति, धनको आय स्रोतको मार्गहरू खुल्ने। अनि तुला राशिहरूको लागि लाभको समय रहेको छ। हर क्षेत्रबाट लाभ प्राप्त हुन्छ हजुरलाई, कता न कताबाट लाभ हजुरले प्राप्त गर्न सक्नुहुन्छ, कुनै पनि क्षेत्रबाट लाभ लिन सक्ने। अनि त्यसै गरी वृश्चिक राशि, वृश्चिक राशिहरूको लागि सुखको समय रहेको छ। वृश्चिक राशिहरूको लागि सुखको समय, आनन्दको समय रहेको छ। त्यसै गरी अनि मीन राशिहरूको लागि पनि सौख्यम यानि कि सुखकै समय रहेको छ।
यी चार राशिहरूको समय अत्यन्तै राम्रो छ। अन्य राशिहरूको समय नराम्रै त भन्न मिल्दैन र पनि यिनीहरूको तुलनामा केही कमजोर रहेको छ। कुन कुन राशिलाई कस्तो कस्तो प्रकारको फल प्राप्त रहन्छ त भन्ने अर्को भिडियो हजुरहरू समक्ष प्रस्तुत गर्नेछु, किनभने यही भिडियो लामो हुने जस्तो भएकोले गर्दाखेरि अर्को भिडियो हजुरहरूलाई म प्रस्तुत गर्नेछु। अवश्य पनि भिडियोलाई हेर्नुहोला। यति अहिलेको समयमा यो ग्रहणको केही जानकारी हजुरहरूलाई प्राप्त गराएँ, साथै विशेष फल प्राप्त, शुभ फल प्राप्त गर्ने राशि चारवटा राशिहरूको बारे पनि जानकारी गराएँ र ग्रहणमा के गर्ने नगर्ने सम्पूर्ण जानकारी हजुरहरूले लिइहाल्नुभयो। भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिहरू बिचमा सेयर गर्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री श्याम।